परम आराध्य जगत जननी श्री राजेश्वरी माताजीको पावन जन्म जयन्ती दिनाङ्क 6 अप्रेल 2019 शनिबारको दिन मानव उत्थान सेवा समिति बिजनबारी तहसिल अन्तर्गत बडारे शाखाको आयोजनामा विराट शोभा यात्रासँगै पालन गरियो। स्मरणीय छ, 1979 सालमा श्री जगतजननी माताजीले यसै कैजले बजार हुँदै स्थानीय झेपी आश्रममा आफ्नो पावन चरण कमल राख्नु भएको थियो। यसै ऐतिहासिक श्री माताजीको सानिध्यको स्मृतिलाई स्मरण गर्दै स्थानीय कैजले बजारमा तत्कालीन प्रेमी तथा प्रत्यक्षदर्शी वयोवृद्ध बाबाहरूलाई सम्मान जनाइयो। मुसलधारे पानीले केही बेर अवरोध गरे तापनि प्रेमी भक्तहरूको उत्साह र भावनामा केही कमी भएको महसुस भएन। विभिन्न भजन तथा नाराहरूले कैजले बजार नै गुन्जायमान गरेका थिए भने श्री माताजीको स्मृतिमा सबै भावविभोर बनेका थिए। पूजनीय कञ्चन बाइजी अनि असीमा बाइजीद्वारा नेतृत्व गर्नुभएको शोभायात्राले कैजले बजार परिक्रमा गरे पश्चात 1979मा श्री माताजीले दिव्य चरण पार्नुभएको स्थान झेपीमा, जहाँ अहिले घडी सानो आश्रम कार्यालय निर्माण गरिएको छ, त्यहाँ तीन ताकका प्रत्यक्षदर्शी प्रेमीहरूसित मिडिया टिमले यसरी बातचित गरे।
त्यो टाइममा जुन टाइममा माताजी आउनु भएको थियो है, अब यहाँनिर त कार्यालय पनि त्यस्तो केही पनि थिएन।
थिएन।
कहाँनिर बस्नुभयो माताजी चाहिँ त्यति बेला?
माताजी चाहिँ हामीले लगेको थियौँ डाक बङ्गलामा लानु भनेर चाहिँ बस्नु भनेर चाहिँ व्यवस्था गऱ्यौँ।
हजुर, डाक बङ्गला पनि यहाँनिर थियो।
थियो। त्यहाँदेखि माताजीले हेर्नु बित्तिकै म त यहाँ त नै रहूँगा, मेरो आश्रममा जान्छु भन्दा यहीँनिर बसेर रातभरि आगो तापेर माताजीले रात कटाउनु भयो। प्रेमीहरू झोपडी रात आगै तापेर सत्सङ्ग गर्नु।
मतलब झोपडी यहाँ जस्तो मात्रै थियो, त्यहीँनिर रातभरि आगै तापेर सत्सङ्गहरू श्रवण गरेर।
माताजीबाट चाहिँ मैले ज्ञान प्राप्त गरेँ। स्थान नोर शाखा हाम्रो सिएस चित्रसिंह सरको घर आवासमा चाहिँ मैले उपदेश प्राप्त गरेको।
र अब दर्शकवृन्द यहाँनिर अब हुनुहुन्छ है, यहाँबाट के थाहा लाग्यो भनेदेखि फर्स्ट टाइम जब 1968मा कालिम्पोङमा अब स्टार्ट भयो है, कालिम्पोङबाट डाइरेक्ट सम्पर्क बिजनबारी क्षेत्रलाई लिएर झेपीमा सम्पर्क बन्यो उहाँको मार्फत है। फेरि झेपीमा सम्पर्क बनिएपछि चाहिँ अब यहाँबाट उहाँहरूकोबाट के लाग्दछ भने उहाँहरू गएर फेरि नोरमा, अब उहाँ निवासी हुनुहुन्छ, बडारे निवासी हुनुहुन्छ है, र उहाँ गएर फेरि नोरमा प्रचार प्रसार सुरु भएको हामीले यहाँबाट सानो इतिहास अथवा क्रोनोलोजी हामीले यहाँनिर प्राप्त गर्न सक्यौँ है। अब यो त्यो टाइममा जुन माताजी आउनुभयो है, 78 69 1978मा चाहिँ एक्ज्याक्टली आउनुभएको होइन, 79मा, 1979मा एक्ज्याक्टली यहाँ आउनु भएको समयमा चाहिँ अब त्यति बेला बाटो पनि थिएन र यहाँ सङ्घ संस्था पनि त्यस्तो मजबुत थिएन।
79।
उहाँहरू प्रेमीहरू 8-10 जना प्रेमीहरू हुनुहुन्थ्यो र आउँछ भनेपछि तपाईँहरूको कति दिनदेखि चाहिँ तपाईँहरूले एउटा तयारी सुरु गर्नुभयो?
माने त्यो समयमा हामीलाई त अपचट जस्तो लाग्यो, किनभने हामी माताजी आउनुहुन्छ भन्ने कुरो पनि हामीलाई धेरै माने अगाडि हामीलाई केही थाहा थिएन र मोटामोटी थाहा छ कि म त 4-5 घन्टाको अन्तरालमै त्यो कुरो भएको।
हजुर हजुर, खालि 4-5 घन्टा है। एउटा हाम्रो लागि पनि एउटा तपाईँ हामी यो युवावर्ग अथवा हामी मानव उत्थान सेवा समितिको कार्यकर्ताहरूको लागि पनि एउटा यो इन्सपिरेसन पनि मान्न सकिन्छ। खालि 5 घन्टाको एउटा तयारीमा उहाँहरूले यहाँ ल्याउने एउटा व्यवस्था गर्नुभयो। र कति सौजना जस्तो त्यो तिन ताकमा चाहिँ अब प्रेमी त अब साह्रै बेसी थिएन होला र जिज्ञासु वरिपरि गाउँ बस्तीबाट चाहिँ अब यहाँनिर हाम्रो श्रद्धेय सर पनि तिन ताकमा जिज्ञासु भएर आउनु भएको रहेछ। र अब यहाँबाट नोर बिजनबारी है त्यो क्षेत्रबाट चाहिँ कति सौ जस्तो प्रेमीहरू चाहिँ मतलब जिज्ञासुहरू आउनु भएको थियो?
त्यही त लगभग सम्झिनुहोस् 500जना, 400-500 जनाको मात्रै थियो।
400-500।
यहाँ एउटा तपाईँहरूलाई त्यो माने माताजीले राख्नुभएको कार्यक्रमको विषयमा छोटो एउटा जानकारी है, कि यो माताजी आउनुहुन्छ भन्दाखेरि जुन कार्यालय त सानो झोपडी छँदै थियो है, तर त्यो झोपडीको बादमा हामीले जुन के अरे एउटा पण्डाल भनौँ, अहिले पण्डाल भनिन्छ, त्यति बेला त हामी पण्डाल भन्ने शब्दहरू पनि लागु हुन्थेन, तर हामीले त्यो एउटा जुन सत्सङ्ग गर्ने प्रोग्राम माताजीले त्यहाँ केही आएर आशीर्वचन दियोस् भनेर हामीले यहाँदेखि अलिकति माथि
हजुर हजुर
कटहरको बोट अझै पनि छ है।
कटहरको बोट छेउमा जो अझै पनि छ, यो जग्गामा चाहिँ हामीले बाँसको अलिकति डेराहरू बनाएर त्यहाँ सत्सङ्गमा प्रोग्राम प्रोग्राम चाहिँ 50 पुरानै नै भएको हामी महसुस
भनेपछि यो जुन चाहिँ देखिरहेको कटहर पनि 50 वर्ष पुरानै हो। त्यसलाई कति कति बजीतिर चाहिँ आइपुग्नु भएको थियो यहाँनिर आउनु
आउनु त बेलुका 8-9 बजीतिर आइपुग्नु भएको छ त, भोलि राति आउँछ, भोलिपल्टको कार्यक्रम हो त्यो, भोलिपल्ट 9 बजी।
राति गाडीमा चाहिँ राति 9 बजी कार्यक्रम चाहिँ भोलिपल्ट हो, तर राति 9 बजी आइपुग्नु भएको थियो है।
त्यहाँदेखि आत्मा ज्ञान बाँड्नुहुन्छ अरे भन्ने चाहिँ सुनेको थियौँ नि हामीले, होइन। अनि साधु सन्त आएर माताजी आउनुहुन्छ त्यहाँ भनेर चाहिँ भनेको कुरा गर्दा सिएनको गाडीमा गएर ठेल्दै ठेल्दै यहीँ हो। अब त्यति बेला हामीले के हजुर सिआर एउटा गाडी थियो, त्यो ठेल्दै ठेल्दै आएर यहाँनिर भेटेपछि।
ए सेवा गर्नु, सिधै सेवा गर्नु आउनुभयो।
र त्यसको पछाडि हाम्रो बिजिनबारीमा जगदीश महात्माजी आउनुभयो। 1973 सालमा चाहिँ हाम्रो नोरमा सिएस लामाको घरमा आउनुभएको थियो। त्यसको पछाडि यहाँ झेपीमा जगदीश महात्माजी आउँदाखेरि म यहाँ झेपी आएको थिएँ। जिज्ञासु हुँदाखेरि सबैभन्दा लामो जिज्ञासु भएर बस्ने चाहिँ मै हो। 1971देखि मलाई त्यो प्रभाव भएको र मैले 81मा मात्रै उपदेश प्राप्त गरेँ र 10 वर्षको लामो अन्तरालमा जिज्ञासु भएर रहेँ।
10 वर्ष चाहिँ जिज्ञासु भएर रहनुभयो।
त्यति बेला माताजी यहाँ आउँदाखेरि चाहिँ हामी बिजिनबारीको प्रोग्राममा थियौँ र माताजी चाहिँ देवीको रूप हो, युमासाम हो, अष्ट परम्बा भगवती हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र महाराजी माताजीको गर्भबाट चाहिँ त्यो दिव्य पुरुष जन्मिन्छ र उसको नाम चाहिँ सतपालजी महाराज हो भन्ने चाहिँ जुन भविष्यवाणी छ, त्यो भविष्यवाणीलाई मैले पढ्दाखेरि चाहिँ गुप्तवाणी छ, मेरोमा अझै छ त्यो किताब। त्यो गुप्तवाणी पढ्दाखेरि चाहिँ म माताजीको पछि झेपी भए पनि जान्छु भनेर खाली खुट्टै थियौँ हामी त्यति बेला जिज्ञासु। खाली खुट्टै आउँदाखेरि चाहिँ यहाँ माथि कैँजलीबाट ओह्रालो झर्दाखेरि चाहिँ कहाँ कहाँको बाटो अप्ठ्यारो छ भनेर कोदालो खोजाइ भयो। कोदालो खोजेर ल्याएर कोही माताजीको गाडी ठेल्ने, कोही बाटो खन्ने, कोही ढुङ्गा ओछ्याउने। त्यसो गर्दाखेरि चाहिँ माताजीले खिर्कीबाट हात निकालेर ठहरो ठहरो पनि भन्दै गर्नुभयो। त्यसो गरेर यहाँ आइपुगेपछि सायद यहाँ हामी उभिएकै ठाउँ होला, यहीँ उभिएकै ठाउँ होला, माताजी मुढामा बसेर भण्डारा बाँड्नुभयो।
ज्ञान
मलाई चाहिँ यति चाहिँ थाहा छ, अब केटाकेटीमा अब पहिला त खानुको अगाडि जाइन्छ होइन।
जान्छ।
हजुर,
अन्त त्यो माताजीले चाहिँ अब भोग प्रसाद चाहिँ आफ्नै हातले बाँडेर दिएको चाहिँ नानीहरूलाई चाहिँ ज्यादा ज्यादा दिनुभएको छ क्या।
कता कता सम्झना छ।
त्यहाँ माथि गएर प्रवचन गर्नुभयो राति 8-9 बजीतिर यो प्रवचन गर्नुभयो।
हजुर,
अनि त्यति बेला हामी चाहिँ के भन्नु, सिएन प्रधानले के भन्नु, केटा हो तिमीहरू चाहिँ यो एउटा तिमीहरूको भाग्यले पाएको र तिमीहरूले चाहिँ बिहानै उठेर यो जति पत्रिकाहरू छ तिमीहरूले कैँजलसम्म पुर्याउनु भन्नु थियो। हेर्नुहोस्।
ए तपाईँलाई भनेपछि पत्रिका बाँड्ने सेवा पाउनु भएको थियो है।
अन्त हजुर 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 मैले पत्रिका बोकेर चाहिँ यो बाटो बिहान माताजी फर्किँदा चाहिँ कैँजलसम्म पत्रिका बोकेर हिँडेको मान्छे माताजी गाडीमा बिस्तारै लिएर जानुभयो।
ए भनेपछि त्यति बेला।
उत्तरार्धमा बडारे शाखाको माता राजराजेश्वरी सत्सङ्ग भवनमा सत्सङ्ग कार्यक्रमको आयोजना गरिएको थियो, जसमा बिजनबारी तहसिल अन्तर्गत विभिन्न शाखाका कर्मठ वयोवृद्ध आमाहरूलाई पूजनीय सन्त महात्मा कञ्चन बाईजीको बाहुलीबाट सम्मान गर्दै साल ओढाएर समितिप्रतिको योगदानलाई कदर गर्दै सम्वर्धना जनाइयो। बालसभाका नानीहरूद्वारा नृत्य साथै भजन मण्डलीद्वारा मार्मिक र कर्णप्रिय भजनहरू प्रस्तुत गरे पश्चात तहसिल सचिव अनि महात्मा असीमा बाईजी, महात्मा कञ्चन बाईजीद्वारा श्री जगतजननी माताजीको सानिध्य, ममता र ज्ञान प्रचारको अविस्मरणीय स्मृति प्रस्तुत गर्नुहुँदै भक्ति मार्ग मात्र मानव कल्याणको मार्ग रहेको बताउनुभयो।
भावना अनुरूप जगतजननी माताजीलाई याद गर्दै प्रेम गर्दै आजको दिनमा सबैले भक्तहरूले याद गरिरहेका छन्। र किन याद गरेका छन् भक्तले भन्दाखेरि जति पनि तपाईँ हामी आज यस स्थितिमा छौँ, आज यहाँसम्म तपाईँ हामी आज भक्तिको मार्गमा लागिरहेको छौँ र कसको आज यो कृपा भन्दाखेरि उनै जगतजननी माताजी। यसर्थ उनै जगतजननी माताजीको आज हामीलाई सधैँ हामीले प्रति प्रेम गर्नुपर्छ, उहाँलाई सधैँ नै याद गर्नुपर्छ।